चाहिँ दलहरूले त्यसलाई चाहिँ बुझ्न नसक्दाखेरि, नजरअन्दाज गर्दाखेरि चाहिँ देशले क्षति भोग्नु परेको नि त। र त्यसको के हो त भन्दा फेरि केही नगरेको भन्ने होइन, त्यहाँ केही गर्यो हो, जस्तो गर्नुपर्ने त्यस्तो नभइसकेपछि अहिले आज त्यसको विकल्पमा निर्वाचनमा जानु पर्यो र जुन त्यसको विकल्पमा आज नयाँ भनिने दलहरू आएको छ र यसमा के छ भने परिणाम मलाई लाग्छ यो पटक नयाँकै पक्षमा आउनेवाला छ, त्यो स्वाभाविक पनि हो होइन। कस्तो भने नि नयाँ भन्नेहरू हो स्वाभाविक रूपमा विकल्प सबैले खोजेको छ भन्ने लाग्छ कि। तर के हो त भन्दाखेरि नयाँ नयाँ भनिराख्दाखेरि कतै फेरि हामी नयाँको विकल्प खोज्दै गर्दाखेरि विचारको विमर्शमा अभाव हुँदै गर्दाखेरि भोलि नयाँ हामीले खोज्दै गर्दाखेरि कतै अरू समस्याहरू पनि उत्पन्न हुने कि भन्ने खालको हामीमा पनि त्यो चाहिँ यो अस्ति जुन हामी हिजो सम्पन्न भयो र हामी चाहिँ अस्तिको दिनसम्म चाहिँ खालको गाउँटोलतिर घुम्दाखेरि सामान्य छलफल बहस गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ जुन नयाँ भन्नेहरूबाट पनि अलिक बृहत्तम एक खालको चाहिँ हाम्रा मतदाताहरूलाई यो यो कारणले हामीलाई चाहिँ अब दिनु पर्यो, हाम्रो नीति कार्यक्रम योजना यो छ भन्ने कुरा चाहिँ त्यति नभनिकन एक खालको चाहिँ के भन्छ नि त्यो स्याल हुइया जस्तो होइन, स्याल हुइया जस्तो पिटेर चाहिँ एक खालको चाहिँ मतदातालाई प्रभावित गरेर जस्तै अब मत चाहिँ अब त्यसरी चाहिँ दिने वा हाल चाहिँ अब लगाउनु लाउने खालका कुराहरू देखियो। र यसमा केसम्म देखियो भने यसपालि अब वास्तवमा अहिले गाउँमा निकै ठुलो समस्या छ होइन। अब सहरमा पनि आफ्नो किसिमको सवाल समस्या छन्, तर गाउँमा अर्को किसिमको जस्तै विशेष खालको चाहिँ विशेष चाहिँ अब परिस्थिति खालको चाहिँ समस्या छ क्या। गाउँमा अहिले अधिकांश बुढाबुढी बाबुआमा हुन्छ र अधिकांश युवाहरू विदेश छन्, छोराहरू विदेश छन् कि र कतिपय सहरमा छन् क्या। र यसपालि के देखियो भने हाम्रा युवाहरूले विकल्प खोजेकै हो होइन, नयाँ दल रोजेकै हो। तर कतिसम्म भने यो कारणले अब नयाँ दललाई भोट दिनुपर्छ भन्ने कुरा, त्यो कुरा सचेत युवाहरूले भन्नुपर्ने हो जस्तो लाग्छ। त यो हामीले आलोचना गरे जस्तो हुन्छ, तर हामीले प्रत्यक्ष पाएको कुरा के हो भने हामी घर दैलो गर्दाखेरि अब कोही छोराहरूले अब यतिसम्म दबाब दिएको देखियो क्या अभिभावकलाई, फल्नालाई चाहिँ यसपालि भोट हाल्नु बुवा मम्मी, यदि भोट हाल्यौन भने तपाईँहरूलाई हामी पैसा पठाउँदैनौँ भन्नेसम्म खालको कुराहरू आयो के। यो निकै ठुलो दुःखद कुरा हो जस्तो लाग्छ मलाई होइन। अब यो कारणले चाहिँ अब तपाईँहरू पुरानो दलमा हिजो यो चुनाव चिन्हमा भोट हाल्नै आउनु भएको थियो, तर यो समस्या भयो देशमा, त्यसले गर्दाखेरि अब त्यसको विकल्पमा यो दल आएको छ, पार्टी आएको छ विकल्पमा, र उनीहरूले आउँदाखेरि यो गर्नु खोजिराखेको छ, त्यसले गर्दाखेरि यो मानेमा तपाईँहरूले आफ्नो मत बदल्नुहोस्, भोट दिनुहोस् बुवा मम्मी भन्दाखेरि त ठिकै नै हुन्थ्यो होला। हो, स्वाभाविक रूपमा के छ भने हाम्रो समाज अहिले पनि यथास्थितिमै छौँ होइन। हाम्रा बुवा मम्मीहरू सबै चाहिँ यस्ता विषयमा अहिले कतिपय चाहिँ हामी युवाहरूमा पनि त राजनीतिक चेत अझै अभावै छ, कतिपयमा हामी त्यस खालको समस्या छ नि। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि जो कि हाम्रा बुवा आमाहरू चाहिँ खेतीपाती गरिराखेको, घाँस गोठालो गरिराखेको मान्छेलाई राजनीति के हो भन्ने कुरा, पार्टी के हो भन्ने कुरा थाहा छैन नि त। त त्यसरी एक खालको चाहिँ त्यो कुरा चाहिँ नभनिकन अब जस्तै अब उहाँहरू त हो स्वाभाविक रूपमा पहिल्यैदेखिको चाहिँ अब यो चिन्हमा हामी भोट हाल्दै आएको भन्ने उहाँ जो छ नि, तर उहाँलाई हामीले यसो भन्नु बित्तिकै उहाँहरूले आफूलाई बदल्छ क्या। त्यो त इतिहास साँची छ नि त, हिजोको कालखण्डहरूमा परिवर्तन हुँदै आएको छ नि त। विभिन्न चाहिँ व्यवस्थाहरूमाथि चाहिँ अब व्यवस्थालाई अन्त्य गर्दै हामी आज यो अवस्थामा आएको छौँ नि, यो व्यवस्थामा आएको छौँ नि। त्यसले गर्दाखेरि मसिनो गरी चाहिँ हाम्रा युवाहरूले बुझाउने भने बुवा मम्मीहरूले चाहिँ आफ्नो मत नबदल्ने होइन, तर यसपालि बदलेको देखिएछ। तर कस्तो भने त्यो आत्मामा खुसी छैन, अब जबरजस्तो पनि क्या भएको छोराले नि, पाल्ने छोराले नि वा पाल्ने छोरीले नि त्यसो भनेपछि त होइन गर्ने के त, दिनै पर्यो नि। र त्योसम्मको एक खालको अलिकति प्रेसर दिएको होइन, दबाब दिएको पाइयो कि यो अलिकति विडम्बना हो कि जस्तो लाग्छ। ल ठिक छ, यसको परिणाम चाहिँ त्यही अनुसार आओस् र अहिले नयाँ भनिने दलले कम्तीमा देशलाई निकास दियोस्। हामीले खोजेको भनेको निकास नै हो होइन, परिवर्तन नै हो। तर के हो त भन्दाखेरि कतै अब जस्तै नि हामीलाई फेरि चिन्ता लाग्छ कि फेरि हामीले पूर्ण रूपमा सबै कुरालाई विश्वास गरेर पनि नहुँदो रहेछ। कुनै बेला त्यसलाई ब्यालेन्स गर्ने रोक्ने चाहिँ स्थिति भएन र चाहिँ देश अरू चाहिँ आज विश्वमा हामीले जे देखिराखेका छौँ नि त्यो अरू अन्तर्राष्ट्रको चाहिँ जुन अवस्था हेर्दाखेरि कतै हाम्रा मुलुक त्यतातिर पनि जाने हो कि भन्ने खालको हामीलाई सन्तास पनि छ नि। त्यसो हुँदाखेरि त्यो कुरामा फेरि हामी उत्तिकै चनाखो हुनुपर्छ।
जस्तो लाग्छ। र त्यो विषयमा हाम्रा युवाहरू जो अब देश परदेशमा हुनुहुन्छ नि, र युवाहरूले यो विषयमा पनि सोच्नुपर्छ होला जस्तो लाग्छ होइन। किनभने म आफ्नो अनुभव चाहिँ अनुभव छ कि मसँग, हार्दाखेरि कहिले आत्तिनु हुँदैन, जित्दाखेरि पनि मातिनु हुँदैन होइन। यो चुनावको परिणाम आउँछ, एउटाको पक्षमा आउँछ, अर्को यो चाहिँ अब हार्ने नै हो नि, एउटाले जित्ने हो नि। र जित्ने पक्ष पनि हामी धेरै चाहिँ मातिनु हुँदैन, हामी हार्ने पनि आत्तिनु हुँदैन कि। त्यसले गर्दाखेरि यो देश बनाउने हार्नेको पनि हो नि त, जित्नेको मात्रै हुँदैन नि त होइन। त्यसले गर्दाखेरि देश निर्माणमा फेरि अन्ततः सहकार्य गरेर होइन, देशको निकासको लागि फेरि अन्ततः जित्ने हार्ने, जित्नेले नेतृत्व गर्ने हो, हार्नेले चाहिँ जित्नेको सम्मान गर्नुपर्छ र हार्नेको चाहिँ जित्नेले कदर गर्नुपर्छ। र एक आपसमा चाहिँ सहकार्य गरेर देशलाई अब कुनै पनि हालतमा यो स्थितिमा राख्नु हुँदैन होइन, यो गुमराहमा राख्नु हुँदैन। सधैँभरि चाहिँ एक खालको चाहिँ राजनीतिलाई चाहिँ के भने किचलो बनाएर यो गिजोलिनु हुँदैन जस्तो लाग्छ कि। अब धेरै कुरा त के भनौँ अरू होइन, मलाई लाग्छ यो जस्तै त्यसले गर्दा यो जो मेरो चुनावी, यो अहिले तत्कालको चुनावी चाहिँ मेरो समीक्षा हो होइन। त्यसो हुँदाखेरि अब मलाई लाग्छ अहिले मैले सुरु भने गाउँमा बुवा आमा बुढा पाका दुई बुढाबुढी मात्रै, जो कि उमेरको चाहिँ बेहुला बेहुली होइन, अहिलेको चाहिँ बुढाबुढी कुनै बेलाको त बेहुला बेहुली हो नि त होइन। ती अब पहिलाको बेहुला बेहुली अहिलेको बुढाबुढी मात्रै आज घरमा छन् कि गाउँमा छन् क्या। आज हाम्रा छोरा ती आमा बुवाको छोराहरू विदेशमा छन्, अब कोरिया, जापान, जर्मन वा अमेरिका, अस्ट्रेलिया छन् क्या। उहाँहरूले पैसा पठाउनु भएको छ, तर सब पैसै मात्र नहुनु सक्छ होइन। यहाँ बुवा मम्मी दुईजना हुन्छ, कोही बेला दुवैजना पनि बिरामी हुन सकिन्छ नि त। ल अब चाहिँ बुढो मात्रै बिरामी भयो भने त ल बुढीले चाहिँ यसो तातो पानी खोले जाउलो होइन बनाएर दिन सक्ला, वा चाहिँ श्रीमती बिरामी भयो भने श्रीमानले त्यो गर्ला क्या। दुवैजना कुनै बेला त्यस्तो हुनसक्छ नि त। बिरामी भयो भने त्यति बेला पानी चाहिँ बनाएर पानीसम्म दिने को हो त? यति बेला पैसाले त त्यो पानी तताउँदैन होला त, गर्ने त भौतिक रह्यो नि त, फेरि त चाहिने स्थिति हुन्छ होला। यो निकै दुःखको कुरा छ कि गाउँ निकै अप्ठ्यारो अवस्थामा छ अहिले होइन, गम्भीर हुनुपर्छ जस्तो लाग्छ कि मलाई है। अनि त्यसले गर्दाखेरि अब युवाहरूले पनि सोच्ने बेला आइसक्यो। आज जे देशमा परिस्थिति सिर्जना भइराखेको छ नि, आज हामीले सहरको कुरा मात्रै होइन, अब चाहिँ अब हाम्रो सरकार अब राज्य, अब चाहिँ राज्य अब गाउँ केन्द्रित हुनुपर्छ। ग्रामीण क्षेत्रमा बस्ने हाम्रा बुवा आमाहरूको विषयमा अब सोच्ने कि नसोच्ने होइन। अब कस्तो त भन्दाखेरि अब खेतीपाती हेर्ने हो भने हाम्रो के छ अहिले हालत? ती हाम्रो चाहिँ बुढाबुढी आमा बुवाले मात्रै गरेको खेती कति छ त? खुबै उहाँले एउटा धेरैमा भैँसी पाल्न सकेको छ होइन, खुबै एउटा चाहिँ भने गोरु पाल्न सक्नु भएको छ, दुई चारवटा खुबै बाख्रा पाल्नु भएको छ कि। र खेतीपाती गर्दाखेरि धेरैमा एक हल दुई हलको मेलो होइन, गाउँघरको भाषामा भने एक हल दुई हलको मेलो उहाँहरूले जेनो तेनो धान्नु भएको छ। बाँकी जमिन त बाँझो जङ्गल भएको छ नि, जङ्गलमा आज हाम्रो जमिनहरू रूपान्तरण भएको छ कि। र त्यो जङ्गल चाहिँ हाम्रो जमिन जङ्गलमा रूपान्तरण भइसकिसकेपछि जङ्गल बढेपछि जङ्गली जनावरको त वृद्धि भयो नि त। र आज जङ्गली जनावरबाट चाहिँ के छ त भन्दाखेरि आज मान्छे र जङ्गली जनावर बिचमा चाहिँ द्वन्द्व सिर्जना भइरहेको छ क्या। तर यो द्वन्द्वमा अब चाहिँ गाउँमा बस्ने चाहिँ त्यो जनताले जित्नेवाला छैन लाग्छ कि मलाई। गाउँको बुढाबुढीले चाहिँ अब त्यो जनावरसँग सङ्घर्ष गरेर जित्ने स्थिति छैन, जनावरले नै जित्नेवाला छ। किनभने जस्तै अहिले हाम्रो गाउँघरमा समस्या छ नि, चाहिँ बाँदरको समस्या। बाँदरको चाहिँ अब हुल कति आउँछ, ती बुढा आमाले चाहिँ आमा बुवाले चाहिँ त्यो बाँदरलाई खेदाएर सक्छ। उस्तै परे त्यो चाहिँ हजारको सङ्ख्यामा आउँछन् होइन। उस्तै चाहिँ एक्लो चाहिँ गाउँमा घर चाहिँ त्यस्तो भइदियो भने त्यो बाँदरले चाहिँ घरै फोडेर घरमा भएको खानेकुराहरू सब खाइदिने, त्यो त्यस्तो अवस्था देखिसकेको छ नि। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी निकै ठुलो समस्यामा छौँ होइन। त्यसले गर्दाखेरि मैले कहाँ जोड्नु खोजेँ भने अलिक यहीँ नजिक जस्तै यो चुनावसँग जोड्नु जस्तो यो त सकिगयो, परिणाम जे आउँछ त्यसको लागि स्वीकार्नुपर्छ होइन। तर अलिकति हामी यो विषयमा बहस गर्न अलिकति हाम्रो कमी भयो कि भन्ने मलाई त्यो चाहिँ लागेको हो कि, त्यो मानेमा मैले चाहिँ यो राख्नु खोजेको कुरा। अब हामीले चाहिँ यसपालिको चुनावमा एजेन्डाको विषयमा बहसै गर्न सकिएन, पाइएन के। हामी गर्न चाहन्थ्यौँ के, तर साँच्चै भन्नुपर्दाखेरि सुन्दा नमिठो हुन्छ, नयाँ भनिने साथीहरू चाहिँ हामी एजेन्डासँगको विषयमा उहाँहरू चाहिँ बहस गर्न चाहनु भएन कि, खालि नयाँ र पुरानो पात्र र नामको कुरामा बढी चाहिँ उहाँहरू लाग्नुभयो कि। त्यसले गर्दाखेरि कतै हामी चाहिँ अब एजेन्डाको विषयमा, मुद्दाको विषयमा केन्द्रित भएर बहस नगर्दाखेरि कतै यो हिजो हामीले मतदान गरेकोले हामीले चाहिँ साधक होइन घातक पो हुने हो कि, हामीले सही चाहिँ प्रतिनिधि छान्न सकेनौँ कि भन्ने वा हामीले सही पार्टी छान्न सकेनौँ कि भन्ने अवस्था सिर्जना पनि हुने देख्छु क्या म, होइन। सोच्ने बेला, भोट हाल्ने बेला हामीले सोच्ने हो नि त, मैले होइन छान्ने हो नि, चुनाव चुन्ने छान्ने हो नि त। हामीले यो चुनावमा एउटा चाहिँ सक्षम, योग्य, इमान्दार हामीले एउटा प्रतिनिधि छान्ने र भिजन मिसन भएको चाहिँ जो चाहिँ देशलाई जोगाउन सक्ने त्यो खालको चाहिँ नीति कार्यक्रम के अरे योजना भएको होइन चाहिँ पार्टी रोज्ने हो नि त। अनि त्यसले गर्दाखेरि एउटा बहसले एउटा निकास निक्लिन सक्थ्यो होइन। तर के हो त भने हामी चाहिँ अहिले मैले भने सुरु एउटा शब्द प्रयोग गरेँ नि, स्याल हुइएमा लाग्दाखेरि यसको परिणाम भोलि होइन आफ्नै खुट्टामा बन्चुरा हाने जस्तो पनि हुने हो कि भन्ने लाग्छ। तर त्यस्तो नहोस्, कामना गरौँ। अहिलेको जे निर्वाचनको परिणाम आउँछ सबैले स्वीकारौँ, देश सबैको हो, मिलेर नै देश बन्ने हो होइन। जस्तै गाउँको कुरा गर्ने हो भने हामी यहाँ कसले कसलाई भोट हाल्यौँ होला, हामीले भोट हालेकोले कसले जित्छ त्यो त अब हाम्रो खोटाङमा 15 जना 13वटा दलबाट र चाहिँ 2 स्वतन्त्र 15 जना उम्मेदवार हो, जित्ने एकजनाले हो, 14 जना त हार्ने नै हो। मत त हाम्रो त्यो 14 जनाले नै आफ्नै हिसाबले गएकै नै छ होइन। तर के हो त भन्दाखेरि जसले जहाँ भोट हाले पनि फेरि र जसले जिते पनि त्यो खोटाङको जनप्रतिनिधि हुनुपर्छ, सबैको प्रतिनिधि हुनुपर्छ। र जनता पनि तैँले भोट दिएकोले चाहिँ अब ऊ जितेको र हाम्रो चाहिँ भन्ने हिसाबले त्यो खालको चाहिँ मानसिकले जानु हुँदैन। फेरि परिणाम आइसकेपछि तुरन्त फेरि हामी चाहिँ के भने अब गाउँको विकासको लागि हामी मिलेर कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो सबै चाहिँ त्यो खालको चाहिँ के हुन्छ भने चुनावी मानसिकताबाट मुक्त भएर चाहिँ फेरि हामी हाम्रो समुदायको रूपमा के अरे समुदाय जसरी हामी थियौँ नि त्यसैमा अवतार भएर चाहिँ पुनः अब आगामी दिनमा कसरी जान सकिन्छ भने त्यो खालको फेरि योजनाहरू, त्यो खालको छलफल बहस अन्तर्क्रियाबाट चाहिँ एउटा निकास निकाल्ने कुरामा चाहिँ सबै इमान्दार भएर जानुपर्छ जस्तो लाग्छ। अब धेरै कुरा के गर्नु होइन।
अब यो उसले काम गरेन कि नेटले काम गरेन, रेकर्डेड नै हुँदैछ। एक दुईवटा प्रश्न पनि गरिदिइहाल्नु पऱ्यो नि, सक्दिनँ होला, धेरै ठुलो पनि छैन।
ठिक छ।
जस्तो मैले बारम्बार सोधिराखेको प्रश्न हो, तपाईँ अब पुरानै तपाईँ राजनीति गरिराख्नु भएको एउटा राजनीतिकर्मी नै हुनुहुन्छ होइन, अहिले वडा अध्यक्ष
हुन त धेरै राजनीतिकर्मी चाहिँ म आफूलाई ठान्दिनँ होइन।
र पनि छ तपाईँसँग छ। जस्तो यो नयाँ दलहरूमा चाहिँ जस्तो हर्कजीले हर्कवाद बेच्ने व्यक्ति नै बेचिरहेछ नि त, फोटो बेचिरहेछ, मलाई हेरेर भोट हाल्नु न भन्नुहुन्छ कि उहाँले भोट माग्दा। कुलमानजीले लोड सेडिङ अन्त्य गर्नुभयो, पार्टीको नाम पनि उज्यालो, चुनाव चिन्ह चिम, उहाँले त लोड सेडिङ अन्त्य गरेको नि त। भनेपछि उहाँले पनि के गर्यो, उहाँले गरेको त्यो उज्यालो नेपाल नै बेच्यो कि, लोड सेडिङ बेच्यो नि त। यता रविले आफू बिक्नु छोडेपछि उसलाई त पक्राउ पुर्जी जारी भएको थियो, सभापतिबाट राजीनामा दिनुपर्ने नयाँ दलले त झन् सुसंस्कृत राजनीति गर्ने भन्छ नि त उहाँहरू होइन। यो व्यक्तिको व्यक्तित्व बेचेर के एउटा फोटो देखाएर त्यो पार्टी मूलधारको पार्टी बन्छ कि बन्दैन?
अब मूलधारको पार्टी त अहिले चाहिँ जस्तै चुनावको परिणामले हेर्दाखेरि त त्यो जे आउँछ त्यसलाई चाहिँ मूलधार मानिन्छ नि, मान्छेको मानसिकता त्यही हुन्छ नि। तर एजेन्डाको हिसाबले भोलि चाहिँ त्यो बन्ने कि नबन्ने कुरा हो होइन।
नयाँ पार्टीप्रतिको तपाईँको धारणा के हो?
यस्तो छ, अब नयाँ प्रति चाहिँ हाम्रो त्यस्तो धेरै चाहिँ अब अहिले नै टिका टिप्पणी गर्ने बेला त भइ नै गएको छैन होइन। अब जस्तै अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी यो गत 79मा एक खालको जसरी चाहिँ गठन भएर जो देशमा उदायो र छोटो समयमा पनि एक खालको सरकारमा गयो, एक खालको केही टेस्टेज जस्तो भयो। तर पुनः रूपमा यो त्यही त जान सकेन, अब जुन पुरा कार्यकालसम्म जान सकेन। अब त्यस पछाडि जस्तै अब त्यसलाई हामीले चाहिँ अहिले पनि जस्तै रविको पार्टी यो भनेर हामीले अहिले नै तत्काल भन्न सक्ने स्थिति त रहेन, किनभने पुनः काल चाहिँ अब परीक्षित हुनु पाएन, टेस्टेड हुनु पाएन। अब अर्को कुरा यता जस्तै श्रम संस्कृति पार्टी भन्ने वा धेरैवटा पार्टी छन्, अघि प्रवेशले भने जस्तै अब कुलमान घिसिङको पार्टी होइन, उज्यालो नेपाल लगायत धेरैवटा पार्टीहरू जो आए नि, उहाँहरू त झन् के छ भने अब चाहिँ उहाँहरू कस्तो आफूलाई चाहिँ काम गर्ने, उहाँहरूको कार्यशैली सारा कुरा चाहिँ हामीले त हेर्नै बाँकी छ। अब मेरो चाहिँ के हो भने चाहना सकेसम्म ठिक छ, पुरानाबाट चाहिँ अब निराशा हुँदै गर्दा, वितृष्णा हुँदै गर्दा होइन, ठिक छ। अहिले हर्क साम्पाङको पार्टी वा कुलमान घिसिङको पार्टी राष्ट्रिय पार्टी बनोस् भन्ने मेरो चाहना हो। उहाँहरू पनि सदनमा पुग्नुपर्छ, उहाँको आफ्नो कुराहरू वा चाहिँ जनताको कुरा, देशको कुरा उहाँले उठाउने ठाउँमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने विकल्प खोजेकोपछि त त्यस्ता नयाँ दल पुगोस्, उहाँहरूको प्रस्तुति हेर्नु पनि हामीले पर्यो होला नि त।
त्यस पछाडि चाहिँ अनि 5 वर्षपछिको अवधारणा हामीले गर्ने कसरी काम गर्नुभयो भन्ने कुरा त उहाँहरूको होइन। अहिले नै चाहिँ हामीले चाहिँ अब उहाँहरू भर्खर जुन चाहिँ पार्टी गठन गरेर चुनावमा चाहिँ जानु भएको छ, अहिले नै चाहिँ अब हामीले धारणा राख्यौँ भने गलत पनि हुनसक्छ नि त। त्यसो हुँदाखेरि अहिले मेरो यो विषयमा धेरै धारणा छैन। त कतै जस्तै नि हामीले चाहिँ अब चाहिँ बिकाउ राजनीति गरेर चाहिँ फेरि टिकाउ राजनीति गऱ्यौँ भने, बिकाउ राजनीति मात्रै गऱ्यौँ भने भोलि फेरि कतै हामी अघि मैले एउटा शब्द प्रयोग गरे जस्तै कतै आफ्नो खुट्टामा आफै बन्चरो हाने सोसरो हुने हो कि भन्ने लाग्छ। तर अहिले नि त्यस्तो धेरै काल्पनिक कुरा किन गरिहाल्नु होइन। अब नयाँ प्रति मेरो त्यस्तो धेरै अहिले नै धारणा वा टिप्पणी छैन।
अब पुरानो पार्टीहरूको आयु यति नै हो कि के हो?
त्यस्तो त किन हुन्छ र होइन। जस्तै म बिरामी हुन्छु, जस्तै म एउटा जिउँदो मान्छे हो नि, म बिरामी हुन्छु कि म बिरामी हुनु बित्तिकै म मर्छु होला र होइन?
बिरामी मात्रै भएको अहिले पुरानो पार्टी
होइन, बिरामी भइन्छ नि त। यो पार्टीहरू पनि जस्तै मलाई चाहिँ अहिले पनि जीवित छ।
क्यान्सरै भएको, क्रोनिक निको नहुने क्यान्सर भएको थर्ड स्टेजको भन्छ कि
होइन, त्यस्तो पनि अहिले भन्ने नभनी हाल्नु होइन।
निकै नहुने भयो भन्ने भयो।
तर के छ भने उपचार अब पनि उपचार नगर्यो भने चाहिँ जान्छ होइन, व्यवस्था गर्यो भने। तर के भन्दा जस्तै मलाई सामान्य रोग लागेको छ भने मैले बेलैमा
भेन्टिलेटरमा गएर त दुईटा मान्छे मात्रै नेपालमा बाँचेर रहेछ कि, एउटा पारस पूर्व राजाको छोरा, म चाहिँ पूर्व राजा पनि भन्दिनँ, अन्तिम राजा भन्छु कि, किनभने त्यो आउँछ जस्तो मलाई लाग्दैन। अनि अर्को चाहिँ विद्या भण्डारी हुनुहुँदो रहेछ कि पूर्व राष्ट्रपति। पार्टी त अहिले भेन्टिलेटरमा छ नि, आइसियु भन्दा पनि माथि है।
ठिक हो, अब यस्तो कुनै कुनै मान्छे जो कि त्यस्ता मान्छेहरू पनि फर्किएको छ, प्रवेशले पनि उदाहरण दिए जस्तो हो, पार्टी त्यो अवस्थामा पुगेको छ, जो त्यो पार्टी पुगेको मान्छेलाई चाहिँ अब चाहिँ तत्कालभन्दा अरू थप उपचार गरेर चाहिँ बचाउने कुरामा लाग्यो भने बाँच्यो, होइन भने जस्तै उहाँ हाम्रो दाइले भन्नुभएको जस्तै हिजोदेखिको चाहिँ त्यही ठाउँमा भोट हाल्दै आएको त्यही पार्टीकै मान्छे भन्नु भने अब चाहिँ हामीलाई पनि नयाँ हेर्ने मन छ भनिसकेपछि बुझ्नुपर्छ नि त, पुरानो दल भन्नेले बुझ्नुपर्छ होइन।
बाँच्ला र?
तर के हो त भन्दाखेरि पुरानो दललाई फेरि हामीले त्यस्तो धेरै पनि उ गरेर चाहिँ गर्नु हुँदैन होइन। उहाँहरूको पनि इतिहास छ नि त, उहाँहरू पनि त्यतिकै आएको होइन र हामी पनि यो ठाउँमा त्यतिकै भएको होइन, झन् आएको छैन नि त, हाम्रो पनि एउटा इतिहास छ होइन। एउटा कालखण्डमा चाहिँ उहाँहरूको पनि एक खालको त्याग तपस्या र बलिदानबाट यो देश त यहाँ आएको छ र आज हामी यतिको बोल्ने त त्यसैले यहाँ ल्यायो होला नि त। त्यसले गर्दाखेरि जरा छ अहिले पनि, पुरानो दलको अहिले पनि जरा छ के, जग पनि छ के।
जरै काट्दियो भन्छ नि त्यो चाहिँ।
होइन, भन्न पाइयो नि त अहिले, त्यो भन्न पनि पाउने चाहिँ त्यो हामी व्यवस्था पुरानोले ल्याइदियो होला नि त, हो कि नि त? छैन भन्नु पनि पायो नि त, हिजो त छैन भन्नु पनि पाइँदैन, छ भन्नु पनि पाइँदैन थियो नि त। त्यस्तो खालको स्थिति नि त भोगेर आएको हो नि त यो देशले त, होइन र?
अब यो धेरैलाई मैले प्रश्न गरेको छु, यो प्रश्न चाहिँ होइन, एमालेलाई पनि कङ्ग्रेसलाई पनि गरेको छु। गगन थापाले योचोटि विद्रोह नै गर्नुभयो। अब विपक्षमै सोध्नु पऱ्यो, तपाईँ मेरो काका हुनु चाहिँ, अब यहाँ अध्यक्षज्यू भनेर सोध्नु परेको छ। अब प्रचण्डलाई खुब मान्नुहुन्छ तपाईँ, तपाईँको पार्टीको अध्यक्ष प्रचण्डज्यू चाहिँ अब कतिपटक प्रधानमन्त्री बनेपछि अब कति वर्ष, उहाँ त 34 सालदेखि हुनुभएको रहेछ महामन्त्री, सत्ता भनौँ पार्टीको प्रमुख ठाउँमा हुनुहुन्छ, अध्यक्षको अध्यक्ष महामन्त्री हुँदै अब कति वर्ष अध्यक्ष भएपछि र कतिपटक प्रधानमन्त्री बनेपछि देश बन्ने हो क्या?
ठिक छ, यो राम्रो कुरा होइन। अब पहिलो कुरा त जस्तै प्रचण्डलाई चाहिँ तपाईँ मान्नुहुन्छ, मन पराउनुहुन्छ भने नि, प्रचण्डको अनुहार हेरेर ज्यान हेरेर चाहिँ हामी पार्टीमा लाग्यो होइन, होइन। प्रचण्डको विचार, जो प्रचण्डको सिद्धान्त वा त्यो पार्टीले लिएको जुन भिजनलाई मन पराएर हामी लागेको हो होइन। र अहिलेसम्म हामीले किन नछोड्यो भन्दा अझै पनि जो प्रचण्ड नेतृत्वकै पार्टीसँग चाहिँ देशलाई निकास दिने एउटा भिजन छ भन्ने हिसाबले त्यो हामीलाई विश्वास भएर लाग्यो अहिलेसम्म होइन। जहाँसम्म छ अब प्रचण्ड कहिलेसम्म चाहिँ अब पार्टीको नेतृत्व वा जस्तै यता हेर्ने भने सरकारको चाहिँ अब कतिचोटि प्रधानमन्त्री भइसकेपछि चाहिँ देशले चाहिँ अब निकास पाउने भन्ने जहाँ छ नि। अब यसमा चाहिँ के भने एक खालको उमेरकै कारणले मात्रै नयाँ र पुरानो हुन्छ जस्तो लाग्दैन, विचारको कुराले नयाँ र पुरानो हुनेवाला होइन। म उमेरको हिसाबले 80 भए पनि समय परिस्थिति अनुसार म चाहिँ अहिलेको जस्तै अहिले तत्काल यो जुन अहिले निर्वाचन भयो जो जेनजी विद्रोहपछि भएको नि त, जेनजीकै विचार जस्तो यदि म 80 वर्षको छु भने पनि मेरो विचार चाहिँ जेनजी पुस्ताकोसँग मिल्छ भने म बुढो हो कि चाहिँ युवा हो त?
युवा हो।
उमेरले बुढो हो, विचारले त युवा, त्यसलाई पनि मान्ने होला नि। हो, स्वाभाविक रूपमा यो प्रश्न उठेको छ। यो जो अब 52 सालदेखिको अहिलेसम्म चाहिँ लगातार पार्टीको नेतृत्वमा हुनुहुन्छ प्रचण्ड होइन। र जो अब कहिले चाहिँ प्रचण्डले नेतृत्व छोड्ने भन्ने कुरा जहाँसम्म छ नि, मलाई लाग्छ अब प्रचण्डले नेतृत्व छोड्नुहुन्छ।
उहाँलाई चाहिँ हामीले त्यही त त्यतिकै जबरजस्तले बहिर्गमन छोड छोड भनेर गर्ने होइन होला नि त, एउटा तयारी गर्नु पर्यो होला नि। प्रचण्ड पछिको नेतृत्व को हो त पार्टीको नेतृत्व? अर्को दोस्रो पुस्ता अर्थात् नेतृत्व लिने पनि तयार हुनु पर्यो होइन, र नेतृत्व हस्तान्तरण गर्न फेरि उहाँ पनि तयार हुनु पर्यो। तर विकल्प नभइकन आफू पनि नेतृत्व गर्नलाई तयार नहुने, नेतृत्वलाई खालि नेतृत्व छोड मात्रै भनेर पनि निकास त निक्लिँदैन होला नि त होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ अब चाहिँ त्यो प्रचण्ड अध्यक्षले बुझ्नु भएकै छ, अहिले त हाम्रो संयोजक हो, उहाँले बुझ्नु भएको छ यो विषय होइन। त्यसले गर्दाखेरि अब जे चुनावको परिणाम आउँछ यसको बृहत समीक्षा गर्नुपर्छ होइन। अब त्यस पछाडि के हो त भन्दाखेरि जसरी आज पार्टी जुन विभिन्न घटकहरू बिचमा चाहिँ आज पार्टी नेपाली कम्युनिस्ट जसरी भएको छ, अब यसको चाहिँ तपाईँको पहिला चाहिँ विधान महाधिवेशन गरेर जो अहिले हाम्रो त यो त एक खालको के छ भने एकता प्रक्रियामा आउँदाखेरि त एक खालको सङ्गठनको हिसाबले हेर्ने हो भने त हाम्रो भद्रगोल छ नि त होइन। त्यसले गर्दाखेरि यसलाई त एक खालको सङ्गठित बनाउनु पर्यो। त्यसको लागि चाहिँ हाम्रो हिजो चाहिँ अलग अलग हुँदाखेरि हाम्रो पार्टीको आफ्नो आफ्नो विधानहरू छ नि त, त हाम्रो एकीकृत एउटा विधान बनाउनु पर्यो नि त, नेपाली कम्युनिस्ट पार्टीको विधान बनाउनु पर्यो नि त। अहिलेसम्म नेपाली कम्युनिस्ट पार्टीको त विधान बनाएको छैन नि त। तत्काल चाहिँ अब चाहिँ माओवादी हुँदा माओवादीको विधान छ, एकीकृत नेकपा समाजवादीको चाहिँ आफ्नै किसिमको विधान छ। त्यसले गर्दा यो सबै पार्टी जसरी आज एकता भएर नेपाली कम्युनिस्ट पार्टी भएको छ, अब नेपाली कम्युनिस्ट पार्टीको चाहिँ के हो त भन्दाखेरि अब विधान के अरे महाधिवेशन गरेर पहिला विधान महाधिवेशन गरेर विधान बनाउनु पर्यो। विधान बमोजिम 6 महिना वा वर्ष दिनभित्रमा चाहिँ अब विशेष एकता महाधिवेशन गरेर अब हाम्रा चाहिँ जो अग्रज नेतृत्वहरू, जो संयोजक सहसंयोजक लगायत वरिष्ठ होइन हाम्रो चाहिँ नेताहरू हुनुहुन्छ नि, अग्रज हुनुहुन्छ, उहाँहरूले हस्तान्तरण गर्नैपर्छ अब होइन, हस्तान्तरण गर्नैपर्छ। उहाँहरू अभिभावकत्व रूपमा चाहिँ काम गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ होइन।
अब यो राष्ट्रिय
अनि त्यसपछि अर्को कुरा है, मैले यो टुङ्ग्याएँ है। अब प्रधानमन्त्रीको जहाँसम्म कुरा छ नि, प्रधानमन्त्रीको कुरामा चाहिँ के छ भने अहिलेसम्म शेरबहादुर देउबा 5 चोटि प्रधानमन्त्री हुनुभयो, केपी ओली 4 चोटि हुनुभयो, प्रचण्ड 3 चोटि भइसक्नुभयो के। त आजसम्म उहाँहरूले 5 वर्ष, एउटा प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गरेको छैन। त्यसो हुँदाखेरि प्रचण्डको पनि भएको त त्यही हो होइन। जस्तै अब सुरुमा प्रधानमन्त्री हुँदाखेरि वास्तवमै चाहिँ संसदीय अभ्यासमा चाहिँ सुरुको चोटि त आएको हो नि त्यति बेला। त्यसले गर्दाखेरि त्यति बेला संविधान सभा को निर्वाचन भएर त्यति बेला चाहिँ अब चाहिँ सरकारको नेतृत्व गर्नुभयो। त्यति बेलाको दायित्व भनेको चाहिँ विशेष गरी त संविधान जारी गर्ने बनाउने कुरा नै हो नि त। त्यसमा के भन्दाखेरि अब संविधान बनाउने कुरामा पनि अब चाहिँ कुनै पार्टीको पनि बहुमत नआएकै हो होइन, सरकार बनाउने बहुमत पनि नआएकै हो नि त। त्यसले गर्दा दुई वा दुईभन्दा दल मिलेर नै सरकार बने र संविधान बनाउने कुरामा त झन् दुई तिहाई चाहिने, झन् त्यो त धेरैवटा पार्टीहरू पनि मिल्नुपर्ने। एक 2 वर्षको ठाउँमा 4 वर्ष चाहिँ गयो, तर पनि संविधान बन्न सकेन। तर संविधानको ड्राफ्ट भने चाहिँ 80% त निर्माण भएकै हो नि त। त्यही नभएर पछि त्यही संविधान पहिला चाहिँ भएको संविधान र बाँकी संविधान चाहिँ पुरा गर्ने भनेर 70मा जसरी चाहिँ निर्वाचन भएर सम्पन्न भयो नि, संविधान जारी भयो। त्यसले लाग्छ मलाई अब पहिलो प्राथमिकता चाहिँ संविधान बनाउने कुरा नै भएको कारणले बढी त्यतै केन्द्रित भयो एउटा कुरा। दोस्रो कुरा त कस्तो भने अब प्रचण्डसँग पनि त्यो अनुभव थिएन होइन, कसरी सरकार सञ्चालन गर्ने भन्ने चाहिँ एक खालको अभ्यास अनुभवको कमीले गर्दाखेरि त्यहाँ केही भने जस्तो काम हुन सकेन, त्यो साँचो कुरा हो। तर 9 महिना मात्रै उहाँ त रहनुभयो। त जहाँ कि उहाँले अब चाहिँ एक खालको त्यो जुन उहाँले जे कुरा कदम चाल्नु भएको थियो त्यो असफल भइसकेपछि उहाँले राजीनामा, स्वतः राजीनामा दिनुभयो क्या। त्यो एउटा कुरा रह्यो। दोस्रो कार्यकालमा केही अनुभवले गर्दाखेरि केही काम गर्नुभयो। जस्तै आज लोड सेडिङको कुरा छ नि, हामीले गरेको कुरा त गरेकै भन्नुपर्छ होला, त्रुटि भएको कुरालाई पनि हामीले स्वीकार्नै पर्छ होला होइन। हाम्रो चाहिँ के छ भने नि अहिले त केही गरेको कुरा चाहिँ अब यत्रो चाहिँ जस्तै नि एउटा तिल जत्रो चाहिँ छ भने त्यो तिललाई पहाड जस्तो भनिदिने, तर चाहिँ एक खालको चाहिँ हामीले चाहिँ जस्तै पहाडकै काम गरेको भने चाहिँ फेरि त्यो तिल जस्तो देख्ने के, केही नदेखिने खालको छ नि त। तर त्यो पनि गलत होला नि त, जे हो त्यो भन्नु सक्नु पऱ्यो होला नि त। त्यसले गर्दाखेरि जे भए पनि त्यति बेला पनि फेरि 9 महिनाको कार्यकालमा कम्तीमा आज देशलाई उज्यालो वा चाहिँ लोड सेडिङ मुक्त त बनाएकै हो नि त होइन। त्यसले गर्दाखेरि त्यसलाई पनि अब चाहिँ छोटो समय भए पनि केही खालको परिणाम दिने खालको काम केही भए, जति गर्नुपर्ने त्यति त भएन होइन। पछिल्लो तेस्रो कार्यकालको कुरामा तपाईँ हामी प्रष्टै छौँ त, प्रचण्डले के गर्यो भन्ने कुरामै फेरि प्रष्टै छौँ नि त। त्यो पनि छोटो, जो कि देशमा फेरि अब तेस्रो दल हुँदाहुँदै जो अब तेस्रो दल पनि भनिएन, 32 सिटे भनियो होइन, 32 सिटे भन्यो नि त, 32 सिटेको प्रधानमन्त्री जो नेतृत्व गर्दै देशमा चाहिँ अब जस्तै अब एक खालको के हो त भन्दाखेरि एकदम त्यही त चरम निराशा हुँदै गएको, केही नभएको होइन भएको, हुनुपर्ने जति नभएकोले गर्दाखेरि के हो त भने जनताहरू बिस्तारै बिस्तारै आज जसरी चाहिँ पुराना दलहरू चाहिँ आफ्नो अस्तित्व रक्षामा छ नि त, रक्षात्मक स्थितिमा छ कि, त्यसले गर्दाखेरि के हो त भन्दाखेरि उहाँले भन्नुभएको थियो अब देशमा चाहिँ के हो भने धेरै कुरा होइन, अब चाहिँ मात्र देशमा सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारको विषयमा चाहिँ अब भ्रष्टाचारको विषयमा छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ र जनतालाई एक खालको होइन अब देशमा सुशासन कायम हुन्छ भन्ने अनुभूति दिलाउनुपर्छ होइन भनेर उहाँले केही कदम त चालेको, त्यसको चाहिँ जस्तै नि त्यो त परिणाम त आएकै हो नि त होइन। उप प्रधानमन्त्री भइसकेको मान्छे, गृहमन्त्री भएको मान्छेहरू कारवाहीको दायरामा त आएकै हो नि त होइन, केही नगरेको त होइन। हो, त्यही गर्दा गर्दै गर्दा गर्दै प्रचण्डको नेतृत्वको सरकार त ढलेको त इतिहास साँचो छ नि त होइन। र के हो त भने अब त्यो काम गर्दा गर्दै सरकार ढले, जसरी प्रमुख दल पहिलो र दोस्रो दल मिलेर चाहिँ झन्डै दुई तिहाईको सरकार बन्यो नि। तर के भने यो चाहिँ के भन्छ नि, राजनीतिमा सङ्ख्याको मात्रै कुरा गर्नु हुँदैन रहेछ क्या होइन, सङ्ख्याको डम्ब गर्नु घमण्ड गर्नु हुँदैन रहेछ नि त होइन। देशमा के हो त भने सङ्ख्याको घमण्डले गर्दाखेरि, गणितको घमण्डले चाहिँ कुराले गर्दाखेरि देशमा यो परिणाम के अरे यो दुर्दशा त भोग्नु परेको त फेरि साँचो कुरा पनि हो नि त होइन। त्यसले गर्दाखेरि के भने अब मलाई लाग्छ अब भोलि यो चाहिँ कुनै दलको एकल बहुमत आयो भने त्यो आफ्नो ठाउँमा छन् होइन, तर त्यस्तो खालको आएन भने त फेरि पनि त अब सरकार त दुई वा दुईभन्दा बढी मिलेर नै बनाउनु पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ एक हिसाबले हेर्दाखेरि अब फेरि पनि कतै भए प्रचण्डकै नेतृत्वमा यो देश एकचोटि चाहिँ अब होइन जानुपर्छ कि जस्तो लाग्छ लाग्नु त होइन। त्यसो भन्दै गर्दा अहिले कुरा आइसकेको छ नि त, कतिचोटि फेरि प्रधानमन्त्री भएपछि चाहिँ अब देशले निकास पाउने भन्ने कुरा। तर यदि कसैको एकल सरकार बहुमत आयो भने त सकिगयो, जसको बहुमत आउँछ उसले सरकार बनाउँछ, विपक्षीहरूले चाहिँ त्यो के अरे सरकारमा जानेलाई चाहिँ सम्मान गरेर सहयोग गरेर जानुपर्छ, सरकारमा जानेले चाहिँ विपक्षको अथवा प्रतिपक्षको चाहिँ कदर गरेर चाहिँ जानुपर्छ। र यदि के हो त भन्दाखेरि अब भोलि चाहिँ मानिलिउँ रासोपाको बहुमत आयो, रासोपा चाहिँ सरकारमा जान्छ भने अरू दल विपक्षमा रहनै पर्छ होइन, र रचनात्मक सहयोग गर्नु पर्यो होइन। यदि त्यस्तो भएन भने त कसैको बहुमत नआएपछि त मिलेर जानु, जसको त्यसपछि जसले मिलाउन सक्छ त्यही प्रधानमन्त्री हुन्छ नि। बा भोलि त्यस्तो खालको अवस्था आयो भने प्रचण्डले मिलाउन सक्छ भने प्रचण्डै प्रधानमन्त्री, अन्यथा हामीले त मान्नु भएन होला नि त होइन। र मलाई लाग्छ यदि प्रचण्ड फेरि प्रधानमन्त्री भयो भने जहाँ भ्रष्टाचारको फाइलहरू जहाँबाट रोकिएको छ नि, काम जहाँबाट थालेको हो त्यहीँबाट सुरु गर्नुपर्छ होइन।
घन्टी पार्टीले क्यान्टोनमेन्ट र बुढी गण्डकीको फाइल खोल्ने कुरो गरिरहेको छ, प्रचण्ड त जेलै जाला जस्तो छ।
खोल्नुपर्छ त होइन, त्यो त सबैको खोल्नु पर्यो के, लुगाउनु भएन नि त होइन। त्यो कुरा त प्रचण्डले संसद सदनबाटै भनेको होइन र, छानबिन मबाट सुरु गर्नु नि त, किन क्यान्टोनमेन्टको कुरा त्यो के अरे उसको त्यो सेरा दरबारको कुरा नि ल्याए हेर्नु, सुरु गर्नु नि त भनेकै हो त, सरकारमा हुनेलाई चाहिँ भनेकै हो त, अनि किन नगरेको त? त्यो त समस्या होला नि त। राष्ट्रसभाले गर्नुपर्छ कि सबैको गरौँ न होइन।
हलेसी तुवाचुङमा 11वटा वडा होइन त, त्यसमा साबिकको माओवादीबाट तपाईँले मात्रै जित्नुभयो। यो एक्लै हुँदाखेरिको तपाईँलाई काम गर्दाको समस्या, सजिलो अप्ठ्यारोहरू के के छन्?
अब यस्तो छ, यो चाहिँ अब एक्लै हुँदाखेरि भन्नु बित्तिकै, एकजना मात्रै हुँदाखेरि भन्नु बित्तिकै त सबैले अनुभूति गरिहालिन्छ कस्तो हुन्छ भन्ने कुरा त होइन। टिममा हुँदाखेरि काम गर्नु र एक्लै हुँदाखेरि काम गर्नु यो त स्वाभाविक रूपमा अलिक समस्या नै हुन्छ, पीडा नै हुन्छ। तर मलाई के लाग्छ भने केही समस्याहरू त छन् होइन, पीडा त केही छन्, तर पनि मलाई के छ भने यहाँबाट म निराश चाहिँ छुइनँ। अब आखिरी यो सिकाइ हो होइन। यो कुराले केही चाहिँ सिकाइ चाहिँ भयो कि राम्रै हो होइन। तर के हो त भन्दाखेरि जति गर्न पर्ने थियो, जति गर्न सकिन्थ्यो एउटा टिम भए, तर अब टिम नहुँदाखेरि चाहिँ सोचे जस्तो काम चाहिँ गर्नलाई धेरै कठिन हुँदो रहेछ। तर पनि म विचलित छैन होइन, आफूले सक्ने काममा म इमान्दारपूर्वक काम गरेको छु, त्यही छ। त्यस्तो अब
अब अघि
विचलित हुने कुरा होइन।
ए हाम्रा साथीभाइले पनि भनौँ न, तपाईँले गरेको कामको कुराहरू गर्नुभयो, शिक्षा, स्वास्थ्य, बाटोघाटोहरू। अब बाटो त हामी आउँदाखेरि पनि हिजो असहज थियो। जस्तो तपाईँले गरेको कामहरूको त्यति चर्चा पनि नभएको पनि रहेछ होइन। तर तपाईँको विपक्षीहरूले चाहिँ तपाईँलाई के भन्छन् भने, हुन त उहाँको त्यो धर्म पनि हो, आलोचना, कम्युनिस्टहरूले फेरि आलोचनालाई सबैभन्दा आत्मालोचना भन्छन्, आलोचना गर्नुपर्छ भन्छ र आत्मालोचना गर्नुपर्छ भन्छ, तर सुध्रिनु चाहिँ उनीहरू सुध्रिँदैनन् कि, आलोचना चाहिँ सुन्छन्। विशेष कम्युनिस्टहरूले आलोचना र आत्मालोचना भन्ने शब्द बढी प्रयोग गरेको देखिन्छ। तपाईँले आफूलाई बारम्बार भन्नुहुन्छ म सोझो चाहिँ हो त लाटो होइन भन्नुहुन्छ होइन। जस्तो तपाईँ एक्लै भए पनि तपाईँले देखिने गरी खालि मलाई चाहिँ म एक्लै जितेको हुनाले मेरो कोही नभएको कारणले, म एकजना मात्रै भएको कारणले काम गर्नु दिएन दिएन भन्छ। तर तपाईँ फाइट गरेर जसरी मेयरसँग हो, कार्यकारी मेयर हो, तर तपाईँ संस्थागत रूपमा चाहिँ लड्नु नसकेको हो कि मेयरले जे भन्यो त्यही मान्ने हो कि यसम्यान मात्रै हुनुभयो कि हुन्छ बहादुर मात्रै हो कि गन राई चाहिँ भन्छन् कि तपाईँलाई?
अब यस्तो हो, यो फाइटको विषयमा के हो भने नि, अब यो स्थानीय सरकार आफै कार्यकारी हो होइन। हुन त आफ्ना कुराहरू राख्नलाई त्यहाँ छेकबार्ता हुँदैन, त्यसमा हामी पनि स्वतन्त्र छौँ। आफ्ना कुराहरू राख्नलाई चाहिँ कसैले दबाब चाहिँ दिँदैमा त्यो नराख्ने भन्ने हुँदैन। तर मेरो चाहिँ के स्वभाव हो भने त्यो धेरै किचकिच गर्ने बानी मेरो सानैदेखिको होइन। एक दुईचोटि आफ्नो कुरा राख्छु, जो कि मेरो त्यो स्वार्थको लागि होइन कि जो आवश्यकता जे हो त्यसको लागि म आफ्नो कुरा राख्ने गर्छु। अब सुनिदिनु भयो भने म एक दुईचोटि तिनचोटिसम्म आफ्नो कुरा राख्छु। त्यो कुरा सुनाइ भएन भने त्योसँग चाहिँ म फेरि के छ भने त्यो लडाइँ नै गर्ने चाहिँ मेरो बानी छैन। बरु जे छ ल ठिक छ, आफूले नि अब त्यसलाई चाहिँ के भन्ने कन्ट्रोल गरेर।
तपाईँलाई थप त्यसमा अरू पनि छ, त्यो तपाईँको नेचर राम्रो होला होइन। तपाईँ सुरुमा अध्यक्ष हार्नुभयो होइन, र पनि तपाईँले राजनीतिलाई कन्टिन्यू गर्नुभयो, त्यो सबैले रेस्पेक्ट गरे। बिचमा सानो भए पनि एउटा गठबन्धन जस्तो गरेर तपाईँ जित्नुभयो होइन। तर तपाईँले चाहिँ निराशा बेच्यो भन्छ कि अध्यक्ष भएर पनि पोस्टमा पुगेपछि। बरु हिजो अध्यक्ष नजित्दाखेरि चाहिँ लु साथी हो गरौँ यसो त्यसो भन्थे, धेरैले तपाईँमाथि सोध्ने प्रश्न चाहिँ यो चाहिँ। तर अध्यक्ष भएपछि आ मलाई पुग्यो, वाक्कै भए, यो के दिनमा अध्यक्ष भए जस्तो कुरा गर्छ गन राईले। पोस्टमा पुगेपछि पो गन राई बिग्रियो भन्ने कुरा।
अब यस्तो छ कि
हिजो चाहिँ पुरै अभियन्ता जस्तो थियो, मोटिभेसन गर्थे, अरूलाई पनि राजनीतिमा आउनुपर्छ भन्थे। पोस्टमा पुगेपछि आ पुग्यो, को आउने आऊ है मलाई पुग्यो भन्ने टाइपको भन्छन्, त्यसो भन्नुभएको छ त?
अब यस्तो होला, अब आफ्नो आफ्नो विश्लेषण हुन्छ यसमा। अब मान्छे पछिको आफ्नो आफ्नो विश्लेषण हुन्छ नि त, अनुमान हुन्छ नि त। तर के हो भने हो, कोही बेला त मान्छे हो नि त, सधैँभरि खुसी मात्रै भइन्न, दुःखी पनि भइन्छ नि त। भनेपछि अब के हो त भने कोही बेला निराश भइन्छ नि स्वाभाविक रूपले होइन। तर के हो त भन्दाखेरि मैले भने नि काम गर्दा त टिमले गर्ने हो नि होइन। म यहाँ वडाको चाहिँ अध्यक्ष, त काम त सबैले मिलेर गर्ने हो नि त, त्यसको नेतृत्व गर्ने अगुवाई गर्ने होला, तर काम त सबैले मिलेर गर्ने हो होइन। त्यसो हुँदाखेरि के हो भने अब वास्तवमा हेर्ने हो भने म बार बार भन्ने गर्छु कि मेरो राजनीतिमा ठुलो आकाङ्क्षा छैन, महत्त्वाकाङ्क्षा छैन। तर के हो भने मैले हिजो म अध्यक्ष हुन्छु भनेर कहिले पनि न पार्टीमा भने न मैले त्यही ढङ्गले चाहिँ म राजनीतिमा लागेँ कि होइन। निस्वार्थ हिसाबले अब म त एउटा गाउँले मान्छे हो होइन, म अहिले पनि म किसान हो नि त, कृषक नै हो, खेती किसान हो नि त मेरो पेसा त। तर मैले पछिल्लो समय जहाँ म चाहिँ जुन पार्टीमा आबद्ध भएँ, मैले बुझेको चाहिँ राजनीति भनेको सेवा हो भन्ने बुझेँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब सेवाको हिसाबले मैले निस्वार्थ काम गर्दै आउँदाखेरि अब सबैले रुचाउनु भएर त होला अब जुन एक खालको मलाई प्रस्तुत गर्नुभयो कि, र त्यसले गर्दाखेरि एक खालको पहिलो चुनावमा चाहिँ असफल भए पनि दोस्रो चुनावमा चाहिँ सफल भयो। यो मेरो एकल चाहिँ अब उसले होइन नि त होइन, सबैको साथ र सहयोगले सफलता प्राप्त भएको। त्यसो हुँदाखेरि मैले चाहिँ के भन्ने गरेको थिएँ भने नि, अहिले पनि भन्छु कि काम चाहिँ सबैले नै गर्नुपर्छ, मिलेरै गर्नुपर्छ होइन। म अध्यक्ष हुँ भन्ने मलाई कतै पनि अहमता छैन क्या होइन।
म एकदम सरल भएर चाहिँ बस्न रुचाउने मान्छे हो कि त्यो कुर्सीसँग मलाई कुनै पनि ऊ छैन क्या।
यसरी प्रश्न उल्टाएर सोध्यो भने तपाईँ रिसाउनुहुन्न होला। तपाईँले पहिलो चुनावमा कुनै पार्टीले त्यो चुनाव चिन्ह लिएर लड्नु भएको थियो भने तपाईँले चुनाव पहिलो कार्यकालमै जित्नुहुन्थ्यो, त्यो सत्य थियो। तपाईँले छोड्नु भएन, बिउ जोगाउँछु भन्नुभयो, इमान्दारिता पनि प्रस्तुत गर्नुभयो।
सत्य हो त्यो त।
तर त्यति नै अर्को 100 प्रश्न अथवा एलाम्बर प्रश्न चाहिँ के हो भनेदेखि तपाईँले गठबन्धन नगरेको थियो र त्यो टिमले तपाईँलाई साथ नदिएको थियो भने तपाईँ चुनाव जित्नुहुन्थ्यो नि, हँसिया हथौडाबाट सिधै जित्नुहुन्थेन नि, कसैसँग त्यहाँनिर कोअर्डिनेसन गर्नु पऱ्यो नि। तर त्यो कुरालाई पनि भुल्नुभयो कि भन्ने छ कि तपाईँलाई धेरै साथीहरूले चाहिँ, गाउँले साथीहरूको चाहिँ त्यो विशेष गरेर गाउँबाट बाहिर बस्ने, गाउँभन्दा बाहिर बस्ने साथीहरूको विशेष।
ए त्यो चाहिँ गाउँमै बस्ने साथीहरूको कुरा हो कि या बाहिर बस्ने? ए अब यस्तो हो, त्यसमा कतिपय समन्वय गर्ने कुरामा होइन, समन्वय गर्ने कुरामा मेरो पनि कमी भएको होला, त्रुटि भएको होला, र चाहिँ उहाँहरू पनि फेरि बाहिर बस्दै गर्दाखेरि मसँग अलिकति कन्ट्याक्टमा अलि कम भएकै हो कि होइन।
यो प्रश्न गर्दैन भन्छ धेरैले मलाई।
त्यसले गर्दाखेरि मैले भने नि त्यसको लागि त जो म एक्लै चाहिँ जितेको होइन, होइन, सबैको साथ र सहयोगले जसरी जित्यो नि।
माओवादी साहब अहिले त माओवादी छैन, साबिकको माओवादी, माओवादी सक्यो भन्छ अध्यक्ष भएपछि गन राईले माओवादी सक्यो अलिअलि भएको पनि भन्छन् क्या तपाईँलाई, माओवादी सकियो हो र
ए होइन, सकेको होइन।
गाउँमा?
अब त झन् अहिले थाहा छ त 24वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी भइसक्यो। सकेको हो कि यो बढेको त अब होइन, सकेको होइन, अब त बढेको हो के हो होइन। त्यसले गर्दाखेरि त्यही त अब विचार यदि चाहिँ गलत हो भने पार्टी सकिन्छ त होला, सङ्ख्याको हिसाबले अहिले चाहिँ अनुमान गरेर चाहिँ सक्यो भन्ने होला होइन, होला बाहिरबाट हेर्दाखेरि आफ्नो आफ्नो विश्लेषण होला कि। अहिले पनि गाउँमै रहने हामी जो हिजोदेखिको आजसम्म जो तत्कालीन माओवादी केन्द्रमा रहेका हामी आबद्ध भएको सङ्गठित सदस्यहरू होइन, हिजो पनि आज पनि हामी यथावत छँदै नै छौँ क्या। मलाई लाग्छ यहाँ गाउँमा बस्ने हाम्रो पार्टीमा आबद्ध हुने साथीहरू वा गाउँमा रहने साथीभाइहरू कोही पनि मसँग चाहिँ मबाट चाहिँ निराश वा चाहिँ त्यो खालको चाहिँ छ भन्ने जस्तो लाग्दैन। मेरो एउटै कुरा भने म चाहिँ त्यो ढाँट्नु नजान्ने मान्छे भएकोले गर्दाखेरि होइन, मैले त निकास खोजेको हो कि सधैँभरि पद र प्रतिष्ठामा चाहिँ कुर्सीमा म बस्नुपर्छ भन्ने मेरो मान्यता होइन क्या। मैले चाहिँ एक खालको निकास चाहिँ के हो त भन्दाखेरि नेतृत्व जुन जहाँ समस्या छ नि, नेतृत्व निर्माण र चाहिँ के अरे हस्तान्तरणको रूपान्तरणको कुराहरू छ नि, हो मैले चाहिँ नि एक खालको के भने नेतृत्व विकासको कुरा गर्नु खोजेको हो कि। फेरि आउने निर्वाचनमा चाहिँ फेरि म अध्यक्ष भन्नुभन्दा पनि होइन, जसरी मलाई त्यो अवस्थामा होइन, अनि त्यो अवस्थामा जसले मलाई सहयोग गर्यो नि, अघिको प्रश्न जस्तै म एक्लै जितेको होइन नि त, मलाई त जिताएको हो नि त सबैले साथ सहयोग दिएर, र त्यो मलाई साथ सहयोग दिने मध्येबाट चाहिँ भोलिको दिनमा वडा अध्यक्षको क्यान्डिडेट हुन आओस् र उसलाई चाहिँ मैले बोकेर जिताउन पाऊँ भन्ने मेरो कुरा त्यति मात्रै हो क्या।
अब हारिहाल्छ अनि अध्यक्ष के भन्छ र गनले भन्छ क्या तपाईँलाई, अब त हारि त हाल्छ, हार्छु भनेर डरले होइन।
ए बाबा, हार त हारिसकेको मान्छे हो नि, त्यो त हारेको अनुभव छैन मलाई होइन। त्यसले गर्दाखेरि हार जित हुन्छ त, हारसँग त जस्तै नि निराश चाहिँले कहिले पनि हामी चाहिँ अब उसमा गन्तव्यमा पुग्न सकिन्न क्या।
अब अध्यक्षमा दोहोरिनु चाहिँ अब नदोहोरिनु।
मैले भने नि, म हिजो पनि म अध्यक्ष पहिला हार्ने चुनावमा पनि म अध्यक्ष हुन्छु भनेर होइन, र दोस्रोचोटि पनि मलाई अध्यक्ष चाहियो भनेर होइन क्या हजुर होइन। यो कुरा चाहिँ सबै भ्रममा नपरौँ, म प्रश्न पार्छु क्या। समय र परिस्थितिले माग्यो, यो ठाउँमा आइयो। म अहिले यतिसम्म भन्छु कि होइन, सकेसम्म अरू साथीहरू नयाँ साथीहरू आओस् भन्ने मेरो चाहना हो। तर फेरि त्यस्तै खालको परिस्थिति आउँछ र सबैले चाहन्छ भने होइन, यो कार्यकालसम्म त बल गर्न जा त सक्छस् भन्ने हो भने किन मैले खुट्टा लरबराउने? झन् मलाई त हारेको अनुभव र जितेको बिचमा चाहिँ जस्तै अझै मैले काम गर्नु त धेरै रहेछ भन्ने कुरा त यो बिचमा मैले अनुभूति गरेको छु। जति गर्नुपर्ने त्यति गर्न सकेको छैन। यदि त्यो अवसर चाहिँ यदि त्यस्तै खालको समय र परिस्थितिले मागेर त्यो कथाले माग्यो भने त्यो ठाउँमा पुग्ने अवसर भने त जति अहिले गरेको छु नि त्योभन्दा अरू अझै धेरै चाहिँ गर्न सकिन्छ भन्ने त त्यो त मलाई हो भएको छ नि होइन।
अब अर्को पनि अहिले करेन्ट प्रश्न छ तपाईँ, तत्कालीन प्रश्न चाहिँ के छ भनेदेखि आफ्नै छिमेकी भाइले माटोमा भोट हालिरहेछ, त्यो भाइलाई कन्भिन्स गरेर आफ्नो पार्टीमा भोट हाल्नु नसकाउने फेलर भनिरहेछ क्या तपाईँलाई, असफल
ए मेरो श्रीमतीले पनि भोट अरूलाई दिनु पाउँछ पाउँदैन, त्यो स्वतन्त्रता हामीले ल्यायो नि त होइन।
पायो त्यो त लोकतन्त्रमा त्यो त
त्यसले गर्दाखेरि होइन, छिमेकीले वा भाइले वा कसले चाहिँ अब कता भोट हाल्यो भन्ने कुरामा चाहिँ हामीले आपत्ति मान्ने कुरा होइन नि। अब लाग्यो होला नि त, अहिले यो स्थानीय चुनाव पनि नभएको कारणले अब गाउँघरमा चाहिँ के रहेछ भने नि, अब खास चाहिँ यो सङ्घ प्रदेश अझै विशेष गरी यो अहिले विशेष परिस्थितिमा चाहिँ यो निर्वाचन भएको छ। यति बेला झन् सबैले चाहिँ ध्यान दिनु, मैले चाहिँ अघि पनि भने नि, ध्यान दिनुपर्ने, बहस छलफल गर्नुपर्ने नै हो, त्यहाँ कमी भएकै हो। तर गाउँघरमा चाहिँ हाम्रो मानसिकता के हुँदो रहेछ भने यो त माथिको चुनाव हो, के जलाइदिए पनि भइहाल्छ, भोलि स्थानीय चुनाव भयो भने त तपाईँ नै हो नि होइन।
छँदै नै छौँ नि भन्ने त्यो कुरा हुँदो रहेछ क्या है। त्यसले गर्दाखेरि अब अहिले चाहिँ मेरो भाइ वा अरू कसैले मेरो आफन्तले नि चाहिँ उतातिर भोट हाल्यो भन्ने कुरामा म आपत्ति जनाउँदिनँ, अन्यथा मान्दिनँ होइन। उहाँलाई बुझाउन सकिएन होला, कतिपय त्यहाँ कमी भयो होला, त्यो कुरा म स्वीकार्छु कि। बा अब एक खालको मैले भने नि बा चाहिँ उनीहरूले पनि बुझ्न नचाहेको कि होइन। त्यसले गर्दाखेरि अब चाहिँ अहिले त सबै चाहिँ मतदाताहरू त स्वतन्त्र छ नि त, आफ्नो स्वविवेक प्रयोग गर्छ नि त, आफ्नो मताधिकार प्रयोग गर्छ नि त।
तपाईँको वडामा चाहिँ सबै माटोमय भइसक्यो, अब पुरानो दल काम छैन भन्छन् नि।
यस्तो हो, वडा भन्दा पनि हो, अब एक खालको टोलको कुरामा चाहिँ हो, अब मेरै टोलमा चाहिँ केही त्यस्तो खालको प्रभाव परेकै हो, त्यो कुरालाई स्वीकार्छौँ नै। तर यो एक खालको मैले नि त्यो अब अहिलेको शब्द चाहिँ म यहाँ राख्दिनँ होइन। अब त्यस्तै खालको के भने कुनै बेला यो जस्तै फागुन चैतको महिनामा कहिले काहीँ ठुलो हावा हुन्डरी आउँछ क्या, त्यो हावाहुरीले कोही बेला घर पनि भड्काइदिन्छ होइन, विभिन्न क्षति गर्न सक्छ नि त। तर त्यो फाइदाजनक हुँदैन नि त, तर क्षति गरी त हाल्छ। तर जस्तै हावा त हामीलाई जहिले पनि चाहिन्छ नि त, त्यो सानो हावाले को चाहिँ जुन हावा अक्सिजन त हामीलाई जहिले आवश्यक पर्छ भने त्यसले क्षति गर्दैन, फाइदा गर्छ। भनेपछि यसपालि अलिकति यो चाहिँ हावा हुन्डरी जस्तो हो कि भन्ने लाग्छ के। त्यसले गर्दा के भने वडाको कुरामा त्यस्तो छैन के, खालि यहीँ मात्र अलिकति त्यस्तो केही प्रभाव पर्यो, तर त्यो कति टिक्ने भन्ने कुरा उहाँहरू कुनै त्यो सङ्गठित हिसाबमा चाहिँ त्यो चाहिँ माटोमा सङ्गठित भएर लागेको होइन नि त, उहाँहरूले चाहिँ एक खालको भोटको रूपमा चाहिँ उहाँहरूले प्रयोग गर्नुभयो क्या। आज माटोमा हान्ने भोट चाहिँ हान्ने मान्छेले भोलि चाहिँ के अरे अरूमा भोट हाल्छन् होला नि त होइन। त्यही आज त्यतातिर चाहिँ त्यस्तो भयो अरे भनेर चाहिँ एक खालको त्यो हुइया फिजाउनु पनि जरुरी छ जस्तो लाग्दैन कि। यहाँबाट म खासै त्यसमा प्रभावित छुइनँ क्या।
सुन्नु चाहिँ सुन्नु भएको छ तपाईँले पनि माटोमय
सुनेको छुइनँ, बुझेको छु म आफैले, आफैले बुझेको छु नि त्यो त।
घुर्चु गाउँ चाहिँ माटोमय चाहिँ भएकै हो?
माटोमय चाहिँ होइन, केही प्रभाव परेको भन्छु क्या।
केही मात्रै हो र?
अनि केही चाहिँ प्रभाव पर्यो होइन, त्यो मतदाताको हिसाबमा प्रभाव पऱ्यो कि होइन, केही चाहिँ त्यस्तो खालको चाहिँ भयो।
खोटाङमा माटोले जित्छ भन्छ नि।
अब यस्तो अब चुनाव परिणाम सायद भोलि बेलुकासम्म आउँछ होला, अहिलेसम्म सबैले जितिरहेछ होइन। परिणाम आएपछि 14-15 जनामा एकजनाले जित्ने हो होइन। अनुमान सबैले आफ्नो आफ्नो किसिमको छ, विश्लेषण आफ्नो किसिमको छ होइन। अब म आफूले भन्नुपर्दाखेरि स्वाभाविक रूपमा हाम्रो पार्टीले उम्मेदवार गरेको, उम्मेदवार बनाएको तारा चिन्ह चुनाव चिन्हबाट एक खालको चाहिँ अब स्वतन्त्र, एक खालको चाहिँ वाम बुद्धिजीवी अर्थशास्त्री होइन डाक्टर हरि रोकालाई चाहिँ प्रस्तुत गरेको हुनाले अब उहाँ जतिको मान्छे चाहिँ खोटाङ जिल्लालाई मात्रै होइन, सिङ्गो देशको लागि पनि यो देश अप्ठ्यारोमा भएको कारणले उहाँ जतिको उम्मेदवार चाहिँ आवश्यक छ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएको हुनाले त्यो कुरा चाहिँ खोटाङको सचेत नागरिकले चाहिँ उहाँले आफ्नो अमूल्य मत दिनुभएको छ भन्ने लाग्छ कि, र विजय हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ भन्ने हामी त अहिले पनि आशामा छौँ। तर कुनै बेला परिणाम फरक पनि आउन सक्छ, आयो भने त्यसलाई स्वीकार्नु पऱ्यो नि त, त्यस्तो लाग्छ कि मलाई चाहिँ।
अब अन्तमा अन्त गरौँ, अध्यक्ष जितेर खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ तपाईँ?
हार्दा पनि खुसी भयो मान्छे, जित्दा त चाहिँ बेखुसी हुने कुरा भएन। जिम्मेवारी थपिँदाखेरि अलिक त त्यो स्वाभाविक रूपमा केही त्यस्तो खालको त हुन्छन्। कुनै बेला अब हामी स्वाभाविक रूपमा मान्छेमा एउटा भावना हुन्छ, अलिक कष्ट हुँदाखेरि कोही बेला अलि निराशाको कुरा जो थियो नि, कहिले अलिअलि समस्या पर्दा अहिले भावना रूपमा कतै चाहिँ निराशा पनि हुन पुगिन्छ क्या। तर के छ भने कमसेकम अब चाहिँ सङ्घर्ष हो नि त जीवन होइन, सङ्घर्ष हुन्छ। अब मैले त्यो बुझेको छु, त्यसले गर्दाखेरि निराशले हामी कहिले पनि सफलता प्राप्त गर्न सकिँदैन, उत्साहले नै हो सफलता प्राप्त गर्ने। त्यसले गर्दाखेरि दुःख भन्दा पनि केही दुःख त हुन्छन्, तर बढी त बढी मलाई चाहिँ सुख नि छ नि, सन्तुष्टि नि छु नि। कम्तीमा यो अवसर पाएँ कि जो काम गर्ने अवसर पाएँ होइन। अब यो मैले कति गरेँ वडाभित्र भन्ने कुरा मैले भन्ने विषय होइन, अरूले भन्ने कुरा हो यो। अब हाम्रोमा चाहिँ कस्तो छ भने, हाम्रो देशमा प्रचलन कस्तो छ भने एउटा काम गर्यो भने 10 चोटि 20 चोटि भनेर चाहिँ धेरै काम गरे जस्तो गरी चाहिँ एक खालको त्यस्तो छ होइन। तर मेरो चाहिँ कस्तो स्वभाव भने मैले जे गरेको छु नि त्यो अरूले चाहिँ त्यसको मूल्याङ्कन अरूले गर्छन् होइन। कसैले प्रश्न गर्छ परीक्षामा चाहिँ शिक्षकले प्रश्नपत्र दिन्छ, उत्तर त विद्यार्थीले लेख्ने हो नि, त्यसको उत्तर चाहिँ सही कि गलत भन्ने कुरो त त्यो परीक्षा दिनेले नि त गर्ने होइन होला नि त होइन, कपी काट्नेले नि त गर्ने होला नि त, कति मार्क ल्यायो भन्ने कुरो त पछि थाहा हुने होला नि। भने जस्तै अब मलाई लाग्छ अहिलेसम्म मेरो आफ्नो कामप्रति म सन्तुष्टि नै छु होइन। जे गरेको छु यहाँको आवश्यकता अनुसार गरेको छु होइन। यहाँको वडाको चाहिँ के अरे आवश्यकताभन्दा बाहिर गएर मेरो स्वार्थमा गएर काम गरेको छैन, जो कि वडाको स्वार्थमा आवश्यकतामा केन्द्रित भएर काम गरेको छु भन्ने मलाई लाग्छ र म सन्तुष्टि नै छु क्या।
अब कहिलेकाहीँ तपाईँलाई पनि यसो लाग्दैन पुरानो पार्टीबाट अब चाहिँ नहुने रहेछ, नयाँतिर जाउँ जस्तो चाहिँ लाग्दैन तपाईँ?
अब यस्तो हो, अब यसपालि हेरौँ, नयाँ पार्टीहरू जसरी आएको छ उदाउँदैछ उहाँहरूको हेरौँ न, नाम र चाहिँ अनुहार मात्रै नयाँ भएर काम फरक भएन भने त्यसलाई नयाँ भन्ने कि नभन्ने? त पार्टी पुरानो वा व्यक्ति नेतृत्व पुरानो भयो भने रूपान्तरण भएर चाहिँ फेरि यो देश र जनताको लागि चाहिँ साँच्चै इमान्दार भएर काम गर्यो भने त्यसलाई स्वीकार्ने नस्वीकार्ने होइन? मलाई चाहिँ त्यो लाग्छ कि।
तपाईँलाई विश्वास चाहिँ छैन क्यारे नयाँले गर्छ भन्ने होइन?
यस्तो अहिले नि किन हामीले चाहिँ त्यत्रो धेरै अविश्वास गरिहाल्ने होइन?
यदि
ढुक्क रूपमा विश्वास गर्ने कुरा पनि होइन र अहिले पुनः रूपमा चाहिँ गर्दै गर्दैन भनेर हामीले किन अविश्वास गरिहाल्ने?
नयाँले साँच्चै राम्रो काम गर्यो भने चाहिँ पार्टी फेर्नुहुन्छ तपाईँको?
यस्तो हो, अब भोलि गएर त नयाँसँगै चाहिँ जस्तै पुरानोहरू पनि चाहिँ एक खालको चाहिँ करेक्सन हुँदै आयो भने त नयाँ र पुरानो जोडिनै सक्छ नि त, होइन र? पार्टी त कोही बेला त्यसरी नै हो नि त, विचारका आधारमा कहिले फुट्ने गर्छ कहिले जुट्ने गर्छ नि त। त्यो भोलि चाहिँ बा नयाँ र पुरानो पनि जोडिन सक्छ नि त। के त्यसो भए नयाँ भन्ने बित्तिकै पुरानोलाई चाहिँ प्रतिबन्धै लगाएर त्यहाँका मान्छेहरू चाहिँ त्यहाँको नेताहरू चाहिँ नयाँमा आउने नहुने भन्ने हुन्छ होला र? हुँदैन होला नि त, होइन र?
नयाँमा उठ्ने उम्मेदवारहरू पनि धेरै पुरानोमा चान्स नपाएकाहरू थुप्रै छन्।
त्यसले गर्दाखेरि अहिले नै चाहिँ अब तत्काल त्यस्तो खालको मनस्थिति छैन मेरो।
राजनीतिमा चाहिँ सधैँ सक्रिय रहनुहुन्छ कि रहनुहुन्न?
मैले अघि भने राजनीतिमा मेरो महत्त्वाकांक्षी छैन होइन। अब आवश्यकता अनुसार समय र परिस्थिति अनुसार अगाडि बढ्ने हो होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ मै हुनुपर्छ भन्ने छैन मेरो।
यो
तर गर्ने चाहिँ यदि चाहिँ गर्न सक्ने मान्छेलाई म फेरि चाहिँ होइन कात हाल्न चाहिँ तयार हो।
अन्त यो हाम्रो गाउँमा पनि घुर्चु गाउँमा पनि यो श्रमदान हुँदो रहेछ, यसको बारेमा पनि अहिले धरानमा अलिअलि चर्चा हुन्छ कि यो खासमा
घुर्चु गाउँमा श्रम भएको धरानमै चर्चा हुन्छ,
सोसल मिडियाहरूमा हाल्नुहुन्छ कि उताबाट कपी हो कि भन्ने पनि कुरा।
ए कपी त कसको हो त्यो होइन? अब वास्तवमा मैले बुझेको हो, मैले बुझेको हामी आफै श्रमिकहरू हौँ, हामी किसानहरू हो नि त सबै, हामीले सबैले श्रम गरेका छौँ नि, हो कि नि त? आज श्रम बिना को बसेको छ के? सबैले श्रम गरेको छौँ, कसैले भौतिक रूपमा श्रम गरेको होला, कसैले चाहिँ वैचारिक के अरे उसले चाहिँ दिमागले चाहिँ काम गरेर श्रम गरेको होला। आज मलाई प्रश्न गर्दै गर्दाखेरि त यो पनि त एउटा श्रम नै होला नि त, मेहनत नै गर्नु पऱ्यो होला, मैले उत्तर दिनँ, यो पनि त एउटा होला नि त, एक हिसाबले मेरो तर्क होइन, सही वा गलत आफ्नो ठाउँमा छन् होइन। त्यसले गर्दाखेरि कसैको कसैको फोटोकपी भन्नुभन्दा पनि पहिला कुरा त हामी नेपाली त्यसै पनि श्रमिकहरू छौँ नि त अहिले होइन। त्यसले गर्दाखेरि जस्तै हिजो हामीलाई थाहा छ, हामी बाल्यकालमा हुँदाखेरि हाम्रा पुर्खाहरूले हरेक वर्ष हाम्रा बाटाघाटाहरू होइन, अब जङ्गल लैजाने वस्तुलाई जङ्गल लैजाने बाटाहरू चाहिँ मर्मत सम्भार गर्थे, कुनै गोरेटो बाटोहरू के अरे घोरेटो बाटोहरू चाहिँ त्यसरी श्रम मार्फत चाहिँ गर्ने गर्थे होइन। त्यो त हामीले देखेको हो नि। त्यसले गर्दाखेरि अब पछिल्लो समयमा जस्तै तत्कालीन त्यति बेला चाहिँ अब चाहिँ युद्धकालीन जनयुद्धकालीनमै पनि जस्तै तत्काल माओवादीले श्रम शिविर अर्थात् चाहिँ यस्तै श्रमदानको कामहरू चाहिँ विभिन्न ठाउँमा चलाएर गए। कम्युनिस्टहरू श्रमजीवी वर्गको चाहिँ पार्टी हो भनेर भनिन्थ्यो, त्यो खालको गरियो। र वास्तवमा पछि संसदीय चाहिँ प्रणालीमा पार्टी प्रवेश गरिसकेपछि पार्टीमा केही एक खालको विचलन आएकै हो, त्यो खालको चाहिँ जे पार्टीले हिजो चाहिँ गरेको कुराहरू चाहिँ बिर्सेकै हो होइन। त्यसले गर्दाखेरि पछिल्लो समयमा जो अब चाहिँ अहिले अब तत्काल चाहिँ धरानको चाहिँ नगर प्रमुख, अहिलेको चाहिँ यो प्रतिनिधि सभा सदस्यको चाहिँ उम्मेदवार होइन, जो उहाँले चाहिँ नेतृत्व गर्नुभएको अहिले श्रम संस्कृति पार्टी जो भनेर गठन गर्नुभएको छ नि, अब उहाँहरूले पनि अब एक खालको चाहिँ हाम्रो फोटोकपी भयो भन्ने कुरा भन्नु मिल्दैन होला जस्तो लाग्छ। हामीले पनि हाम्रो चाहिँ नभनौँ। अब श्रम हामी सबै हामी श्रमिकहरू नै हो, श्रम गर्नै पर्छ। तर श्रम गर्दाखेरि एक खालको के भने सुसंस्कृत तरिकाले श्रम गर्नु होइन, निस्वार्थ हिसाबले के स्वतःस्फूर्त रूपमा गर्नु के, कसैले पैसा चन्दा दिएको भरमा त्यसलाई श्रमसँग जोडेर त्यसलाई श्रमको बदनाम पनि नगरौँ भन्ने चाहिँ मलाई लाग्छ है। मैले बुझेको चाहिँ त्यो।
भने तपाईँहरूको चाहिँ यहाँ चाहिँ कसरी हुन्छ श्रमदान यहाँ?
होइन, यस्तो छ, अब हामीले बेला बेलामा गर्दाखेरि त हामीले चाहिँ एक खालको स्वतःस्फूर्त नै हो, तर कुनै कुनै बेला कतै मलाई चाहिँ लाग्छ कि हो कतै धरानतिरको चाहिँ कपी टेस्ट यता हुनु खोज्यो कि भनेर त्यो कुरामा चाहिँ त्यो हुनु हुँदैन भन्ने चाहिँ हो मेरो मान्यता। कसैले चाहिँ पैसा पठाइदिएर लागि खाजाको लागि त्यो पायो के, त्यो त राम्रो, तर त्यसले चाहिँ त्यति श्रम भनेपछि यदि साँच्चै भने श्रम त भौतिक रूपमा सम्भव छ, सबै हो गरौँ, तर अब एक आर्थिक रूपमा चाहिँ दिएर भोलि गएर त मैले पैसा दिएर खाजा खुवाएर मैले गरायो भन्न चाहिँ उस्तै पऱ्यो भने बियर लाग्दैन नि त। त्यसले गर्दाखेरि त्योभन्दा पनि यदि हामी श्रम गर्ने नि भने निस्वार्थ हिसाबले स्वतःस्फूर्त आफ्नै खाएर गरौँ, आफ्नै खाएर गरौँ होइन। तर के भने हामी सधैँभरि श्रम मात्रै जस्तै त्यो उसमा गरेर मात्रै सम्भव हुँदैन। हामी हाम्रो काममा त सधैँभरि श्रममै छँदै नै छौँ। सामूहिक श्रमदान गर्ने भने चाहिँ निश्चित समयमा गरौँ न होइन। जस्तै नि एउटा कुरा के भने उहाँले खालको यो अभियानको रूपमा लानुभयो, तर अहिले पनि हाम्रो सरकारको नीति भनेको त हरेक योजनामा चाहिँ 10%, कम्तीमा 10% त श्रमदान भनेर राखेको छ नि त, त्यो त हाम्रो छ क्या। तर हामीले कार्यान्वयन मात्रै गर्न भुलेको हो। त्यसले गर्दाखेरि त हाम्रो कति पनि कुनै चाहिँ जस्तै यो सडक भोलि हामीले चाहिँ निर्माणको लागि बजेट भयो भने यहाँनिर चाहिँ हाम्रो 10% चाहिँ श्रमदान भन्ने हुन्छ। त्यो 10% श्रमदानको ठाउँमा चाहिँ साँच्चै श्रमदान गरौँ न त। यहाँ मानिलिउँ उदाहरणको लागि 1 लाखको बजेट हो भने 10% भनेको चाहिँ तपाईँको 1 लाख के अरे 10-11 हजार जतिको चाहिँ श्रमदान बराबरको गर्नुपर्छ कि। 1 लाखको बजेट आउँछ भने 10,000को चाहिँ श्रम गर्नु त लु, यहाँ कमसेकम 1,10,000को काम हुन्छ क्या। तर हाम्रो चाहिँ कस्तो प्रचलन भएर गयो त भन्दाखेरि त्यो श्रमदान चाहिँ हाम्रो कपीमा मात्रै हुन्छ कि, कागजमा हुन्छ कि होइन, कागजमा हुन्छ त हाम्रो चाहिँ काम चाहिँ हाम्रो चाहिँ फेरि 1 लाखको पनि हुँदैन कि, 90,000को काम हुन्छ कि। अनि त्यसले गर्दाखेरि अब कतिपय कुरा हाम्रो चाहिँ कानुनी समस्या मात्रै नहोला कि, नीतिगत समस्या पनि नहोला कि, तर कार्यान्वयनको पाटामा चाहिँ हाम्रो फितलो हो कि, त्यसलाई पालना गर्ने त सबैको दायित्व होला नि त होइन। त्यसले गर्दाखेरि अब चाहिँ खालि हामीले त्यसरी चाहिँ श्रमदान हामी त श्रमिकहरू कहाँ त्यसरी चाहिँ निःशुल्क श्रम गरेर सम्भव छ त? हाम्रो जीविका कसरी चल्छ त होइन? हामीले श्रम गरेर आफू उत्पादन गरेर चाहिँ आत्मनिर्भर हुनु छ। अनि साझा विकास निर्माणमा चाहिँ एक खालको के हो त भन्दाखेरि ल हामीले त्यसरी सधैँभरि गर्नु परेन कि। विकास निर्माण हुँदाखेरि जति नीतिगत कुराहरू आउँछ नि त्यो चाहिँ त्यो श्रमदानको जो छ नि इस्टिमेट, त्यो चाहिँ हामीले कमसेकम गरौँ क्या होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है।
अब तपाईँले यति बोल्नुभयो होइन, अब गाली आउँछ, गाली स्वीकार्नुहुन्छ तपाईँ?
यस्तो हो, मैले गलत काम गरेर चाहिँ गाली आयो भने त्यसलाई ठिकै हो, करेक्सन हुनुपर्छ होइन, करेक्सन हुनुपर्छ।
अब यो मैले
नभएको कुरा नगरेको कुरालाई चाहिँ झुटो आरोप लगाएर गाली गर्दा रिस चाहिँ उठ्छ, तर अब उसलाई गर्ने के होइन। त्यही त हामी स्वतन्त्र त सबै छौँ, स्वतन्त्र हामीले नै ल्यायौँ, तर त्यस्तो छाडा कसैले गर्छ भने अब भन्नु के त होइन। त्यो संस्कार चाहिँ सबैले सिक्नुपर्छ होला। मेरो गलत कामलाई त्यही हिसाबको खण्डन गर्नुपर्छ, आलोचना गर्नुपर्छ, सुझाव दिनुपर्छ, र मैले गलत कुरा गरेछु भने म करेक्सन हुनुपर्छ कि, सुध्रिनुपर्छ। तर जस्तै नि कसैलाई चाहिँ अब चाहिँ बदनाम गर्नकै लागि झुटो चाहिँ आरोप लगाएर गाली गर्छ भने नि एक दिन त त्यो पुष्टि हुन्छ होला नि त। पुष्टि भयो भने त्यो गाली गर्नेलाई के भन्ने नि होइन, मुख देखाएर त हिँड्नुपर्छ होला नि त गाउँ समाजमा भोलि।
तपाईँले गरेको कामहरू धेरैले राम्रो पनि भनेका छन् होइन, त्यो तपाईँ त्यति त्यो गरेको कामहरू देखाउनुहुन्न नि त, अहिले त फेरि देखाउने जमाना पनि आएको छ। शिक्षा स्वास्थ्य बाटोघाटोमा जति 32 लाख त हो क्या होइन बजेट, 32-35 लाख त्यो उमा रहेर त्यो पनि एक्लै वडा अध्यक्ष जितेर राम्रो काम गर्यो भन्ने पनि थुप्रै छन्।
35 लाख, त्यही 30 32 35 लाखको कुरा छ।
अब विपक्षीमा प्रश्न गर्नुपर्ने भएको कारणले विपक्षीमा प्रश्न गरेँ। अध्यक्षज्यू, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद। ल।